लखै। ए साइले।
Hello and good morning everybody, welcome back to my vlog. Hope you guys fine and enjoying the video. अनि अब आज चाहिँ लास्ट डेस्टिनेसन त्यो मुस्ताङ जाँदैछु म आज चाहिँ। अब त्यो आज गएर मुस्ताङ बस्छु। सो हेरौँ कति बजी पुग्छ मुस्ताङ। मुस्ताङ या जोमसोम हुन्छ आज। बाटो कस्तो छ के छ थाहा छैन होइन। आज त गार्डहरू लगाएर हिँडेको छु। यो लङ रुट छ नि त, यो बेलुकै पुग्छ क्या, 7:30तिर पुग्छ, 3-4 बज्छ नै। So enjoy the vlog, solo ride, solo राइडको मुस्ताङ बिस्तारै जाने हो होइन, एक्लै छु। यो त नर्मलै छ, अफर त्यस्तो खासै छैन। अब पेट्रोल फुल नै छ। हिजो कता पो हालेको थिएँ, हिजो अस्ति हालेको थिएँ, हिजो हालेँ यार मैले। So enjoy the vlog. अनि if you are new to channel, subscribe, share अनि लाइक पनि है, कमेन्ट पनि गरिदिनु होला। अब यता त खासै राम्रो छैन होइन, अब पछि पछि अब खोलाको बाटो हिँड्नुपर्छ होला। यता ठिकै छ बाटो, त्यस्तो अफरोड त छैन, गाडीहरू कुद्ने भएर होला। पानी परेको बेला चाहिँ खत्तमै हुन्छ अरे। अब आजभोलि पानी परेको छैन अरे, राम्रै छ भन्दै थियो बाटो चाहिँ बुझ्दाखेरि। अब बाटो राम्रो छ भने त चाँडै पुग्छ, नर्मली 2 घन्टा जस्तोमा पुग्छ, 66 किलोमिटर। बाटो चाहिँ हिलो चाहिँ नहोस् होइन, यतिको त केही फरक पर्दैन मलाई। हिलो भयो भने चाहिँ लास्ट चिप्लिन्छ क्या, पाङ्रा के भन्छ, टायर फेर्ने बेला भएको छ, चिल्दै भइसक्यो। बिचमा चाहिँ साइड साइडमा चाहिँ ग्रिप छ, बिचमा चाहिँ ग्रिपै छैन क्या। त्यहाँ हाइवेमा कुदाउँदा कुदाउँदा धेरै पनि भएको छैन फेरि। अब यस्तो हिलो भयो भने चाहिँ चिप्लिहाल्छ। डर्ट बाइकै नचाहिँदो रहेछ नि, यतिको बाटोमा त किन चाहियो डर्ट बाइक? हाम्रै बाइक मस्त कुदिरहेको छ। हिलो चाहिँ हुनु भएन होइन, यतिकोमा त हाम्रो नि बाइक मस्त कुद्छ कि। पेट्रोल त एकैछिनमा 2 लाख घटेछ। त्यहाँ हिमाल खतरा देखिरहेछ। ए झरना पनि रहेछ यहाँ। यहाँबाट फर्स्ट ठाउँ रमाइलो, एकछिन बस्नको लागि, एकछिन रिफ्रेसमेन्टको लागि। अब जाऊँ माथि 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 पनि छ। पहिला आउँदा त्यस्तो त कहीँ गएन, डाइरेक्ट गयो आयो, केटाहरूको ग्रुपमा कुदाउँदै गयो कुदाउँदै आयो थियो। काम लाग्यो, यो काम भइरह यार, बाइक त जान्छ। कहीँ कहीँ चाहिँ काम भइरहन्छ, बाटो बन्द हुनसक्छ। पहिला पनि हामी बाटो बन्द भएर 2-3 घन्टा बसेको थियो क्या। यता चाहिँ मासतिर हो, त्यतिखेर त त्यो के भन्छ खुरखुर माटो झर्ने ठाउँमा हो क्या। त्यो खतरा बनाउँदैछ बाटो, स्कुटर धरी आउँछ यार यस्तोमा त। ठाउँ नै खतरा क्या, आम्मो। यता ठुलो ढुङ्गा, यता ठुलो ढुङ्गा, त्यस पहाड। एक्लै भइरहेछ होइन, त्यही पनि रमाइलो भइरहेछ। बाफ्रे कस्तो छ यार। ए कुदाउन रमाइलो भइरहेछ, यस्तो हिलो आउँछ क्या, अनि चिप्लिहाल्छ ल। यस्तोमा त दाजु मुस्ताङ जाने त हो, मुस्ताङ। धन्यवाद, यतै रहेछ, यादै छैन यार बाटो है। एक्लै आइयो, हरायो भने पनि बर्बाद हुन्छ क्या, यत्रो टाढाको बाटोभित्र एक्लै छु। सुरु भयो अब चाहिँ अफरोड जस्तै। अब ठाउँ हो यो। अब यो मासतिर चढेपछि चाहिँ पेट्रोल पनि अलिक बढी नै खान्छ क्या। अब चाहिँ टल्केको हिमाल। यहाँ चाहिँ डेन्जर रहेछ, अब उमा नजाऊ। हाम्रै नै छ नि हरन। त्यो तातो पानी आइपुग्यो, तातो पानी आउँछ, सिरा त छैन यार, मसाज रुमको त्यहाँ धारा छ, त्यहाँ चाहिँ तातो पानी आउँछ, नुहाउनु मिल्छ। अब मिल्यो भने भोलि फर्किँदा आएर नुहाइदिने हो। हिमाल त नजिक नजिकै आइपुग्यो त यार, आमो त्यो सही रमाइलो भइरहेछ। हिमाल त नजिक नजिक आइपुग्यो। ए दुईवटा डाँडा उता छ यार हिमाल त, तर एक्लै भइरहेछ क्या, कोही छैन यार अगाडि पछाडि नि, न गाडी छ न बाइक छ, पुरा सोलो ट्राभल भइरहेछ, खाली बाटो। ए केही भयो भने बर्बाद। ए खतरा। यहाँ चाहिँ अलिक धेरै हिउँ रहेछ, त्यो अस्ति नै पऱ्यो होला हिउँ होला, उता भ्यालीमा पनि पऱ्यो बेलाको हिउँ, त्यो टाइमको हिउँ होला। खतरा। यहाँ चाहिँ अलिक धेरै सेतै रहेछ यहाँ। त्यो सेकेन्ड झरना, यो चाहिँ ठुलो झरना क्या दामी। है पुल सुल त घामघुम गयो कि के हो, यस्तै हो यो पुल। म यो कसले फोटो खिचिदिनु र? फेरि गाडी आयो भने ल्याङ हुन्छ। खतरा सेकेन्ड झरना, आवाज पनि दामी आएर सुन्न पानीको। ए बस आइदिएर फेरि यही बेला। अब पछि आउँदा खिचौँला, बस आइदिएर खिच्नै नपाइरहेको राम्रोसँग टक्क। अनि उता अगाडि चाहिँ पुरा बाटो बनाइरहेको थियो, सफा गरेको थियो। यही होटेलमा खाएको ल, केटाहरूलाई याद छ कि छैन होइन, पहिला मुस्ताङ आएको टोली यहाँ खाएको थियो खाना। आज त अब आफू एक्लै छु होइन, कता खाने क्या, जता खाइ नि हुन्छ। त्यतिखेर त्यहाँ बाटो बन्द भएर यहीँ खाएको नि त, ढिला भएर यहाँ 2-3 घन्टा बस्नु परेको थियो। अगाडि बाटो भत्किएर माटो झरे झरे गर्ने क्या त्यहाँ, त्यही ठाउँ होला। त्यो टाइममा त गोप्रो पनि थिएन, केही थिएन है। 4 वर्ष अगाडि त्यही मोबाइलमा सेल्फी स्टिक हालेर केटाहरूले भिडियो त बनाउँदै आएको थियो, त्यो पनि के भिडियो बनायो केही छैन क्या, मेमोरी छ साथीहरूसँग छ, मसँग चाहिँ छैन केही पनि। बाटो बनाएको बनाइ गर्नुपर्ने छ यो ठाउँ त, के हो अझसम्म त्यस्तै छ यार। यस्तो बाटोमा चाहिँ हो क्या डर बाइक लिएर आउने, यस्तो हरामी मजा आउँछ। यहाँ चाहिँ पहिला कस्तो छ त्यस्तै रहेछ ठाउँ, यहाँ चाहिँ केही चेन्ज रहेन रहेछ। केटाहरूले यस्तो कुरा थियो नि यो बाटोमा त्यो टाइममा, हामी कतिवटा 5वटा बाइक आएको थियो, मेरो एउटा एनएस थियो, दुईवटा जिक्सर, दुईवटा युनिकर्न थियो। फर्किने बेला यो यस्तो राति भइसकेको थियो क्या, हामी उता अप्पर मुस्ताङ पनि गएको थियो त्यो टाइममा, अनि राति भइसकेको थियो। अब खास तातो पानी गएर बस्नु भनेको थियो, अनि राति भइसकेको थियो फर्किँदाखेरि। यस्तो कुदाएको थियो नि अफ रोडमा त्यो टाइममा क्या, 4 वर्ष अगाडि। त्यो म त्यतिखेर झन् खतरा ढुङ्गै ढुङ्गा थियो कि, अहिले त यहाँ माटो माटो भएर अलिकति सम्म भएर छ। त्यो टाइममा त डेन्जर थियो नि। त्यही पनि अब रातिको बाटो बल्ल चाहिँ याद आउँछ कि यो ठाउँ आएपछि। एकछिन साइड दिउँ, साइड दिउँ, खतरा लाग्छ क्या यस्तो ट्रक, फोर व्हिलर हो है, जता पनि जान्छ टायर र टायर, अम्म टायर र पाता नै खतरा छ क्या, ग्राउन्ड क्लियरेन्स नै डेन्जर छ नि, जता पनि जान्छ कि यस्तो। फेरि यस्तो भारी बोकेर कुद्छ नि यो गाडी, यतातिर अप्पर मुस्ताङ धरी पुग्छ यस्तो गाडी यार, बट्टङ टङ।
फोर व्हिलर मजाले जस्तो लोड पनि तानिदिन्छ क्या। ए यता पुरा बाटो बनाउँदै रहेछ। यस्तो बाटो बनाएर बेला चाहिँ पहिला पनि यतैतिर जानुभएको थियो क्या, बाटो बनाएर बेला चाहिँ कुर्नुपर्छ। अझै 3-4 घन्टा लाग्छ अरे यार यहाँबाट जोमसोम त। म अब बिच होटलतिर पुगेर अब खाना खानु पऱ्यो, भोक लाग्यो। 10 बजी होला, कति बजे थाहा छैन। म आज त बेनीबाट। ए हुन्छ हस्, खोप कार्ड छ, फोटो चाहिँ छ, कार्ड त भुक्दैन। सो गाइज एन्ट्री हान्ने हो यहाँ, खोप कार्ड चाहिँदो रहेछ अहिले, खोप कार्ड छ भनेर देखाउनु पर्ने रहेछ। अनि अर्कै ठाउँ जस्तो लाग्यो त्यो एन्ट्री हान्ने त, के हो के हो चेन्ज भयो कि यस्तो भयो कि के भएको हो कि। अच्छा अच्छा अच्छा, यो के हो अन्त आमामामा बल्ल चाहिँ मुस्ताङ आएको जस्तो भयो क्या। ओए एउटा फोटो हान्नु पऱ्यो, एउटा फोटो हान्नु पऱ्यो, एउटा फोटो हान्नु पऱ्यो। बल्ल चाहिँ हल्का रमाइलो भयो क्या, हल्का होइन खत्रै रमाइलो भयो। बल्ल चाहिँ मुस्ताङ आएको जस्तो फिल भयो क्या। आमामामा यस्तो दामी हिमाल टल्किरहेछ नि। ओए मलाई अब उता जानु मन लाग्यो क्या चाँडै छिटो। अब क्यामेरै बन्द गर्नु मन लागेन क्या मलाई, पुरै खिच्ने हो क्या अब, जति खिच्छ त्यति खिचिदिने हो, ताल्नै भएन। अब फोनले लिने हो भिडियोहरू। अब त्यो खाना खानु त एक ठाउँमा खान्छु त्यहाँ, अब 10, 15, 20 मिनट चार्ज गरेपछि त फुल भइहाल्छ। अनि त्यसो त मक्खन पुगिहाल्छ नि। दाजु खाने खाना छ, खाइदिउँ न। हजुर। यस्तो रमाइलो लागिरहेको नि होइन, हिमाल क्या नजिकै। अब खाना खाऊँ, अनि त्यसपछि फेरि राइड कन्टिन्यू। गोप्रो चार्जमा राखियो, रमाइलो लागिरह एकदम क्या, बडा नजिक यार। अब माथि गएपछि झन् रमाइलो हुन्छ। यस
Few moments later.
खाना खाइयो, अब निस्क्यौँ। पुरा बादल लागिसकेको छ यार, हट बादल लाग्न थाल्छ, अब छिटो जानु पऱ्यो। अलि माथिसम्म भयो नि हिमाल अलि राम्रो देख्छ कि। चार्ज पनि गरिहाल्यो गोप्रो, अब पुग्छ होला मजाले चार्ज भएसम्म। अलिक चाँडो जानु पऱ्यो यार, त्यो टाइममा त पुग्नुपर्छ होला सायद, थाहा भएन है। त्यही पनि जाऊँ के हुन्छ हेरौँ। तर लास्टै रमाइलो लागिरहेको छ क्या। ए अब उता त कति हिउँ होला है, त्यही सोच्दैछु क्या म चाहिँ। बाटो पनि एकदम राम्रो भएको छ। ए हिलो उडाइरहेको रहेछ यहाँबाट त, पिच रहेछ क्या, आम्मामा पिच रहेछ यार यहाँबाट। यो अन्त शैली पाइनको रुख, उतापट्टि हिमाल। आमामामामा यस्तो रमाइलो भइरहेछ नि। यस्तो यो पिच भइसकेछ यहाँ दामी। एक्लै छु होइन, त्यही पनि एक्लै भए पनि हल्का रमाइलो, तर साथीहरू भए भने अझै रमाइलो हुन्थ्यो क्या ग्रुपमा सर बाइकमा है। अझ मेन त डर्ट बाइक होइन, अब त पिच भइसक्यो, डर त चाहिँदैन, यत्तिकै हाम्रो स्पोर्ट बाइकै ठिक छ नर्मल। ए त खतरा भइसकेछ क्या बाटो यहाँको, आम्मामा गर्न मन लागेन। यो भिडियो एकदम लामो हुन्छ है। ए यताबाट आउँदा यताबाट चाहिँ भिडियो खिच्दा बब्बाल मजा आउँछ। चारैतिर छ हिमाल हिउँ। अब यो खोलाको बाटो हिँडेको थियो क्या पहिला, अहिले चाहिँ ठुलो रहेछ खोला। अब हेरौँ खोलाबाट जानुपर्ने हो कि बाटो खोलेको छ नयाँ। पुल आएको यार, भल्चर पनि देखियो। ओए खतरा उड्ने यार, खतरा हुँदो रहेछ कि।
मार्फा आइपुग्यो जस्तो छ। मार्फा पनि पुग्यो। जोमसोम एयरपोर्ट। यहाँबाट कागबेनी, कागबेनीबाट मुक्तिनाथ। पैसा झिक्नु पऱ्यो यार बरु अलिकति। ए हिमाल त पुरा बादलले ढाक्दै आयो अब त। दिउँसो कति भइसक्यो। अब यहाँबाट धेरै छैन कागबेनी, त्यसपछि मुक्तिनाथ। के भन्छ कागबेनी चाहिँ 10.5 किलोमिटर, अनि मुक्तिनाथ चाहिँ खै त्यहाँबाट कति छ। त्यसो अब त्यस्तो धेरै बेर लाग्दैन, चाँडै नै पुग्छु म। अब कागबेनीसम्म त यस्तै बाटो थियो पहिला पनि, अहिले पनि यस्तै रहेछ। अनि त्यहाँबाट हल्का माथि गएपछि चाहिँ पिच थियो, हेरौँ कहाँसम्म कति पिच भयो। यहाँ माथिबाट गयो भने चाहिँ मुक्तिनाथ, अनि यताबाट भने कागबेनी, यताबाट पनि जानु मिल्छ मुक्तिनाथ। अब कागबेनी धेरै छैन यहाँबाट। अब सर्ट बाइक होइन त्यही पनि कुदाइन्छ क्या, चलाउने मजा आउँछ क्या यस्तोमा चाहिँ। डर्ट बाइक क्या त यार, यस्तो ठाउँमा हो क्या बुरुङ बुरुङ पड्काउँदै कुदाउन मन लाग्ने डर्ट बाइक। ल कागबेनी आइपुग्यो। यहाँ कागबेनी अप्पर मुस्ताङ जान चाहिँ यहाँबाट जाने हो। यहाँ बोर्ड पनि फर्स्टमा छ। हामी पहिला त्यही खोला तर गएको थियौँ, पुल पनि बन्दै रहेछ अहिले। तै पनि लोमान्थाङ अप्पर मुस्ताङ जाने यहाँबाट। कागबेनी त सक्यो कागबेनी। माथिहरू हिउँहरू छ क्या, यस्तो मलाई जान मन लागिसक्यो। त्यही भएर नबस्ने कागबेनी, जाने मुक्तिनाथ नै। अनि भोलि बिहान टक्क दर्शन गरेर निस्किने। अब यहाँबाट पिच भेट्छ, त्यसपछि चाहिँ नन मुक्तिनाथ। लास्ट रमाइलो भइरहेछ क्या मलाई एक्लै आए पनि। सुनसान छैन, त्यस्तो मान्छेहरू पनि छैन। ए हावा छैन नि त। ठिक यहाँबाट पिच। पहिला आउँदा चाहिँ कालै थियो क्या, पछाडि त धुलो पिरो भएछ है, खैरो भएछ। त्यो त यो मुक्तिनाथ पुग्न लागिहाल्यो होइन। अब गोप्रोको चार्ज पनि सक्यो, त्यही भएर भ्लगिङ इन गर्छु। अनि दामी हिउँ पऱ्यो, हिमाल छ क्या चारैतिर, हिउँ त परेको छैन होइन, घाम लागेको त्यस्तै दामी टल्केको हिमाल। अनि बाइक अनि आज मुक्तिनाथ बस्छु, अनि भोलि फेरि बेनी हेरौँ। अनि इन्जोय the vlog, अनि see you tomorrow, bye bye.